सुरु गरौँ है त। फिल्ममा तपाईँको कस्तो रोल छ?
रोल भन्ने भने यो एकदमै ग्याङ्स्टर सिनेमा हो र ग्याङमध्येको एउटा ग्याङमा छु म, तर यो म चाहिँ पुलिसवाला ग्याङमा छु, पुलिस इन्सपेक्टर रोलमा छु।
कस्तो छ Thamel.com film?
Thamel.com action pack cinema अनि फुल एन्टरटेनिङ मसलादार सिनेमा अनि तपाईँको एउटा नारी संवेदनालाई एउटा एकदमै सशक्त रूपमा यसले प्लटिङ गरेको छ अनि त्यसमा एक्सन एकदमै पावरफुल छ अनि सम्पूर्ण भन्नुपर्दा यो एकदमै लार्ज क्यानभासमा बनेको मसलादार सिनेमा हो।
यो फिल्म चाहिँ कसरी आयो तपाईँको हातमा?
यो फिल्म मेरो हातमा त्यो त मलाई पनि म पनि अननोनै छु। मलाई एक्कासी फोन आयो अनि मलाई फोन आउँदाखेरि चाहिँ यस्तो यस्तो फिल्म छ, यस्तो क्यारेक्टर हो, सिनेमाहरू सोध्नु, अनि त्यही भएर साइन गरेको हो।
अनि हाम्रो डाइरेक्टर राजकुमारजीसँगको काम गर्दाको अनुभव कस्तो रह्यो?
उहाँसँग काम गर्दा एकदम पुरानो डाइरेक्टर, एक उहाँको पुरानो अनुभव र हामी नयाँ नयाँ किसिमले काम गरिरहेको छौँ, नयाँ सबैजना नयाँ क्यारेक्टरहरू छ, नयाँ एक्टरहरू छ यसमा। जुन किसिमले उहाँले काम गर्नुहुन्थ्यो एकदमै प्लेफुल एटिट्युडमा, एकदमै त्यो किसिमको इन्भाइरोमेन्टले काम गराउनुहुन्थ्यो। अलिकति स्ट्रिक्ट पनि हुनुहुन्थ्यो कुनै चिजमा, डायलगमा स्ट्रिक्ट हुनुहुन्थ्यो, किनभने जे लेखिएको छ त्यही बोल्नुपर्छ भन्ने उहाँको एउटा मान्यता थियो र समग्रमा काम गर्दा एकदमै इन्जोय भयो र रमाइलो पनि।
दर्शकले यो फिल्म किन हेर्नुपर्छ?
दर्शकले सबभन्दा सिनेमा हेर्नुको कारण के हुन्छ भने एउटा इन्टरटेनिङ हो। दसैँको सिजनमा चल्दैछ, दसैँमा चल्दैछ यो सिनेमा अनि फुल इन्टरटेनिङ र केही मेसेज बोकेर आएका छौँ हामीहरू, त्यही भएर यो सिनेमा हेर्नु आवश्यक छ जस्तो लाग्छ।
नेपाली फिल्म उद्योग हेर्दाखेरि कस्तो लाग्छ अहिले?
नेपाली फिल्म त अहिले पछिल्लो दिनहरूमा एकदम रमाइलोसँग अगाडि सरिरहेको छ, केही सिनेमाहरू राम्रो चलिरहेको छ, दर्शकको माया पाइरहेको छ र 50औँ वर्ष टिकिरहेको सिनेमा इन्डस्ट्री हो र अझ सशक्त रूपमा आउन बाँकी नै छ हाम्रो सिनेमा। त्यति जति 50 वर्ष पुग्यो त्यति राम्रो भइरहेको छैन, त्यस किसिमले फुल्ली प्रस्फुटित भइसकेको छैन, तर सिनेमा इन्डस्ट्री राम्रो छ एकदमै। जति पनि क्यारेक्टरहरू छ सबैजना आफ्नो इमान्दारको साथ काम गरिरहेका छन् र इन्डस्ट्री अगाडि नै जान्छ जस्तो छ।
गोपीकृष्ण मुभीसँग काम गर्दाको अनुभव?
गोपीकृष्ण यो ठुलो ब्यानर हो, योसँग काम गर्न पाउनु नै एकदम भाग्यको कुरा हो, किनभने ठुलो ब्यानरहरूसँग काम गर्नु पछिल्लो समयमा र यसमा यो पनि ठुलो ब्यानरमा काम गर्न पाउँदा एकदम खुसी लागिरहेको छ र उहाँहरूको काम गर्ने तरिका एकदम प्रोफेसनल रूपमा काम गरिरहनु भएको छ र रमाइलो छ।
अन्तिममा दर्शकहरूलाई
दर्शकहरूलाई दसैँको उपहार स्वरूप हामी Thamel.com लिएर आउँदैछौँ तपाईँहरूको नजिक। Thamel.com हेरिदिनु होला, तपाईँहरूको हलहरूमा प्रत्यक्ष अप्रत्यक्ष कमेन्ट दिनु होला, टिभी किनिनु मार्फत दिन सक्नुहुन्छ तपाईँ, हामीहरूको फेसबुक पेज मार्फत दिन सक्नुहुन्छ र एकदमै इन्टरटेनिङ सिनेमा बनेको छ, तपाईँहरू निराश हुनुहुन्न। विजयादशमीको उपलक्ष्यमा रिलिज हुँदैछ। समग्र जति पनि दर्शकहरू हुनुहुन्छ हेरिरहनु भएको छ उहाँहरूलाई विजयादशमीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथै सिनेमा हेर्नु हर्षोल्लासका साथ दसैँ मनाउनुहोस् भन्न चाहन्छु।
सुरु गरौँ है त। फिल्ममा तपाईँको कस्तो रोल छ?
रोल भन्ने भने यो एकदमै ग्याङ्स्टर सिनेमा हो र ग्याङमध्येको एउटा ग्याङमा छु म, तर यो म चाहिँ पुलिसवाला ग्याङमा छु, पुलिस इन्सपेक्टर रोलमा छु।
कस्तो छ Thamel.com film?
Thamel.com action pack cinema अनि फुल एन्टरटेनिङ मसलादार सिनेमा अनि तपाईँको एउटा नारी संवेदनालाई एउटा एकदमै सशक्त रूपमा यसले प्लटिङ गरेको छ अनि त्यसमा एक्सन एकदमै पावरफुल छ अनि सम्पूर्ण भन्नुपर्दा यो एकदमै लार्ज क्यानभासमा बनेको मसलादार सिनेमा हो।
यो फिल्म चाहिँ कसरी आयो तपाईँको हातमा?
यो फिल्म मेरो हातमा त्यो त मलाई पनि म पनि अननोनै छु। मलाई एक्कासी फोन आयो अनि मलाई फोन आउँदाखेरि चाहिँ यस्तो यस्तो फिल्म छ, यस्तो क्यारेक्टर हो, सिनेमाहरू सोध्नु, अनि त्यही भएर साइन गरेको हो।
अनि हाम्रो डाइरेक्टर राजकुमारजीसँगको काम गर्दाको अनुभव कस्तो रह्यो?
उहाँसँग काम गर्दा एकदम पुरानो डाइरेक्टर, एक उहाँको पुरानो अनुभव र हामी नयाँ नयाँ किसिमले काम गरिरहेको छौँ, नयाँ सबैजना नयाँ क्यारेक्टरहरू छ, नयाँ एक्टरहरू छ यसमा। जुन किसिमले उहाँले काम गर्नुहुन्थ्यो एकदमै प्लेफुल एटिट्युडमा, एकदमै त्यो किसिमको इन्भाइरोमेन्टले काम गराउनुहुन्थ्यो। अलिकति स्ट्रिक्ट पनि हुनुहुन्थ्यो कुनै चिजमा, डायलगमा स्ट्रिक्ट हुनुहुन्थ्यो, किनभने जे लेखिएको छ त्यही बोल्नुपर्छ भन्ने उहाँको एउटा मान्यता थियो र समग्रमा काम गर्दा एकदमै इन्जोय भयो र रमाइलो पनि।
दर्शकले यो फिल्म किन हेर्नुपर्छ?
दर्शकले सबभन्दा सिनेमा हेर्नुको कारण के हुन्छ भने एउटा इन्टरटेनिङ हो। दसैँको सिजनमा चल्दैछ, दसैँमा चल्दैछ यो सिनेमा अनि फुल इन्टरटेनिङ र केही मेसेज बोकेर आएका छौँ हामीहरू, त्यही भएर यो सिनेमा हेर्नु आवश्यक छ जस्तो लाग्छ।
नेपाली फिल्म उद्योग हेर्दाखेरि कस्तो लाग्छ अहिले?
नेपाली फिल्म त अहिले पछिल्लो दिनहरूमा एकदम रमाइलोसँग।